दाइ चिया लिनुहुन्छ? हेलो चिया, कोही चिया लिनुहुन्छ? नै यहाँ केही हुँदैन भन्नुहुन्छ, तर खट्नु हुँदैन कि यहाँनिर।
उम्,
तर विदेश गएपछि जति पनि खट्नुहुन्छ क्या, तर विदेश जतिकै यहाँ खट्यो भने चाहिँ हुने रहेछ।
अँ,
मैले अनुभव गरेँ त, मैले विदेश जत्तिकै म त 13-14 घन्टै खट्छु अहिले यहाँनिर। अहिले त्यही भएर म विदेश जत्तिकै भएको छ मलाई, त्यही भएर खट्यो भने हुने रहेछ, मैले चाहिँ अनुभव गरेँ है त। त्यही भएर म हजुरहरूलाई पनि त्यही भन्न चाहन्छु। चिया लिनुहुन्छ दाइ?
चिया त लिने
2 कप हालिदिउँ?
दुई कप हालिदिनु।
हस्
सो चरीकोट
खरानी को होला यो?
दाइ। के अनुभव गरेँ भन्दाखेरि हामी जस्तो रूपले प्रस्तुत भयौँ नि त्यही अनुसार ट्रिट गर्नु हुँदो रहेछ क्या। अब मैले त्यस्तो मेहनत गरेको छु, राम्रो काम गरेको छु, मलाई त अझै हौसला सम्मान दिनुहुन्छ, त्यस्तो नराम्रो कमेन्ट त केही आएको छैन।
अँ,
मलाई चाहिँ खास चाहिँ इमान्दार होस्, जस मलाई चाहिँ मेहनत चाहिँ होस् क्या, धेरै मेहनत र मलाई चाहिँ के भन्छ दयालु होस्, सबभन्दा ठुलो चाहिँ दयालु होस् है।
अँ, उम्,
त्यो दया नभएको मान्छे चाहिँ मलाई कोही मन पर्दैन नि त, एकदम दयालु दिने खालको मनपर्छ है त। त्यो धेरै लोभ गर्ने अरू, अनि यस्तो पनि है त, अरूको लुट्ने मात्र आफ्नो चाहिँ नदिने त्यो मान्छे बिल्कुल मन पर्दैन मलाई। त्यस्तो कोही कोही हुन्छ नि मान्छे, त्यस्तो सबभन्दा मलाई धेरै भनेको दानी हुनु पर्यो एकदम, हृदय खोलेर उसले यहाँ मतलब यहाँ कोही दुखी देख्यो भने उसले चाहिँ दिइहाल्ने क्या, हो त्यस्तो होस् है त।
अँ, उम्,
त्यो अरूको अगाडि मात्र त्यो नाटक गरेर दिए जस्तो चाहिँ नगरोस्, उसको हृदय मनदेखि नै दियोस्, कोही नहुँदा पनि नदेख्दा पनि दियोस्, त्यस्तो खालको मान्छे चाहिँ मनपर्छ है मलाई। अहिले नै मेहनत गर्ने हो जस्तो लाग्छ मलाई चाहिँ। अब कोही पछि बुढेसकालमा चाहिँ अब गर्छु भन्दा पनि सकिँदैन होला, रोग लाग्छ होला, त्यही भएर अहिले चाहिँ हाम्रो बल पैसा हुँदाखेरि चाहिँ गरौँ जस्तो लाग्छ मलाई चाहिँ, पछि दुःख नपाऊँ भनेर चाहिँ मैले स्टार्ट गरेको है त। मलाई फेरि यस्तो हुन्छ, अब पछि घुम्न त घुमिहालिन्छ नि, अब काम गर्दै बिस्तारै एक दुई दिन रेस्ट टाइममा घुम्दा नि भइहाल्छ नि। मेरो चाहिँ त्यो सोच है त, म घरिघरि जान्छु घुम्नलाई, काम पनि गर्छु घुम्छु पनि। मेरो हृदयबाट मलाई जान चाहिँ मन लागेको छैन, त्यही भएर मैले चाहिँ यही ट्राई गरेको त। अब मेरो चाहिँ केही सानोबाट स्टार्ट गरेँ भनेपछि अब विदेश 2-3 वर्ष बस्नुभन्दा पनि 2-3 वर्षमा त्यहीँ विदेश बस्नुभन्दा डबल भयो भने यहीँ राम्रो हो नि त भनेर चाहिँ मैले यहीँ स्टार्ट गरेको है त। मम्मी जानुभएको पनि 2 वर्ष भयो भनेपछि भर्खरै हो नि त।
उम्,
अनि म जानुपर्नेमा मम्मी जानुभयो, त्यो कुराले चाहिँ मलाई धेरै एकदम चित्त दुख्छ आफूलाई नै है त। अब मम्मी एकदम रोगी पनि हुनुहुन्छ, अब यता दुःख उता दुःख भन्नुहुन्छ, त्यो कुरा सुन्दाखेरि चाहिँ मलाई एकदम मन दुख्छ। अनि आफूले आफूलाई नै मनभित्री भन्थ्यो कि अब ल अब चाहिँ मैले केही गर्नुपर्छ, मम्मी बाबाको लागि भए पनि केही गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ मलाई निन्द्रै लाग्दैन थियो है त। यो कुराले नै, यही कुरा सोच्दा सोच्दा ल अब चाहिँ गर्नुपर्छ, उमेर यही हो, लजाउनु हुँदैन, जति लजायो त्यति पछि परिन्छ। अब प्लानहरू त धेरै छ नि त, त्यो प्लान हामी सोच्ने मात्र गर्छौँ क्या, एक्सन चाहिँ लिँदैनौँ। त्यही भएर म चाहिँ एक्सन लिएको है त। यो चाहिँ त्यही भएर मैले चाहिँ म लाज त्रास सब हटाइदिएको त्यही कुरा कारणले है। मन दुखेको कुराहरू थियो भने, कठिन समय थियो भने मलाई सेयर गर्नुहुन्छ, यहाँ चाहिँ यस्तो यस्तो छ, परदेशमा अलिकति गाह्रै हुन्छ, त्यस्तो कुराहरू सुनाउनुहुन्छ। अनि मेरो पनि अब यहाँ अब मलाई नि अलिअलि साह्रो गाह्रो परेको होला, त्यस्तो त्यस्तो कुराहरू गरेर हामी चाहिँ अलिकति
के काम गर्नुहुन्छ मम्मीले साइप्रसमा?
हाम्रो मम्मी चाहिँ हाउसमा जानुभयो क्या त।
ए,
अब हाम्रो मम्मी अलिक रोगी हुनुहुन्छ, काम धेरै छ, यता दुःख उता दुःख भन्नुहुन्छ, त्यो कुराले चाहिँ मलाई एकदम मन दुख्छ। अब केही छैन, अब 1-2 वर्षमा चाहिँ म मम्मीलाई चाहिँ छिट्टै नेपाल फर्काएर आफूसँगै राख्नु है। यस्तो हुन्छ कि अब हामी उमेरको मान्छेले चाहिँ क्रेट बोकेर साइकल बोक्दा चाहिँ अचम्म परेर हेर्नुहुन्छ, सबले फर्की फर्की हेर्नुहुन्छ, तर अरू वृद्धहरूले बेच्नुहुँदा त कहिले फर्केर हेर्नुहुँदैन, बिचरा पनि भन्नुहुँदैन। मलाई त्यो चाहिँ अलिकति नराम्रो लाग्छ है त। उहाँहरूलाई पनि हेरिदिनु होला, उहाँहरू झन् वृद्ध हुनुहुन्छ, अलिक अशक्तहरू भए पनि कति दुःख गरिराख्नुपर्छ। अब हाम्रो त बल छ, जाँगर छ, हामी त सक्छौँ नि त। यहाँबाट जान्छु म, अनि बाटोमा मेरो कस्टमरहरू हुनुहुन्छ, पसल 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 पसलमा यहाँ सिधै प्रायः धेरै हुनुहुन्छ। अनि म चाहिँ त्यहीँ बेच्दै बेच्दै जान्छु, घर पुग्दा चाहिँ मेरो 9 10:30 बज्छ घरिघरि। मेरो नाम चाहिँ अनिसा राई, मेरो घर चाहिँ चुलाचुली, वार्ड नम्बर 2, गाउँपालिका, इलाम।
हजुर। ए इलाम है, इलामकी चेली हुनुहुँदो रहेछ।
हजुर हजुर, म 23 वर्षको भएँ।
अहिले कति वर्षको हुनुभयो? ए भर्खर 23 वर्षको हुनुहुन्छ।
हजुर
हँसिली रसिली, कहिले पनि रिसाउन नजान्ने अनिसा।
हजुर हजुर, हो सही भन्नुभयो। म रिसाउन चाहिँ रिसाउँदिनँ है त। हजुर सही भन्नु।
किन हो खासमा कहिले रिस उठ्दैन अनिसालाई? किनभने राई त अलि बढी रिसाउँछ भन्छन् नि।
होइन, यस्तो म चाहिँ सानोदेखि नै मेरो रिसाउने स्वभावै छैन है त। म कि त अब रिसाएँ भने पनि अति धेरै गर्नुभयो भने मात्रै रिसाउँछु, नभए रिसाउँदिनँ। त्यो पनि रिस पनि मेरो एकैछिनमा जान्छ, त्यो म आफू रिस पनि राख्दिनँ, रिस पनि मलाई उठ्दैन त, धेरै उठ्दैन है त मलाई चाहिँ। त्यस्तो छ है त मेरो बानी।
हो है। अनि तपाईँ कति कक्षासम्म पढ्नुभयो इलाममा?
हजुर हजुर, म चाहिँ इलाममा चाहिँ 10सम्म पढेँ, अनि +2 चाहिँ मैले झापा दमक मल्टिपल क्याम्पसमा दिएको।
ए, झापा दमकमा +2 दिनुभयो, त्यसपछि पढ्नु भएन कि कसो?
हजुर हजुर हजुर, मैले +2 सकेपछि चाहिँ ब्याचलर जोइन गरिनँ है त। म चाहिँ कामहरू गर्दै बसेँ। अब म चाहिँ यस्तो, मलाई चाहिँ पढ्न भन्दा नि मलाई काम गर्नु धेरै मन लाग्छ, त्यही भएर म चाहिँ कामतिरै ध्यान दिएँ है त। मैले चाहिँ काममै गरेँ, मैले 2-3 ठाउँ काम गरेँ, त्यही हो है त।
त्यही हो है।
हजुर।
भनेपछि तपाईँ पढ्न चाहिँ बच्चैदेखिबाट मन नलाग्ने अनिसालाई किन होला खासमा?
त्यस्तै हुँदो रहेछ खोइ। अब खासै पढ्न त मन लाग्दैन, बरुभन्दा म काम चाहिँ म जस्तो पनि गर्छु है, त्यस्तो हुन्थेन मलाई। बरुभन्दा काम दिनु, पढ्न चाहिँ नपरे हुन्थ्यो जस्तो हुन्थ्यो मलाई, त्यस्तो छ।
भर्खर 21 वर्ष कि 23 वर्षको हुनुहुन्छ तपाईँ।
होइन, सरी, 23 वर्ष। हजुर हजुर हजुर।
भनेपछि तपाईँको भनौँ न यो उमेर भनेर त घुम्ने रमाइलो गर्ने उमेर हो नि। तपाईँ अहिले चिया बेचेर साइकलमा हिँड्नु परेको छ, हिँडिराख्नु भएको छ।
हजुर हजुर, यस्तो हो, उमेर भनेको अब घुम्ने खाने डुल्ने उमेर पनि हो, प्लस काम गर्ने पनि हो नि त। हाम्रो अहिले उमेर भनेको काम गर्ने हो, यतिखेर हाम्रो जाँगर हुन्छ है त। अहिले नै मेहनत गर्ने हो जस्तो लाग्छ मलाई चाहिँ। अब कोही पछि बुढेसकालमा चाहिँ अब गर्छु भन्दा पनि सकिँदैन होला, रोग लाग्छ होला, त्यही भएर अहिले चाहिँ हाम्रो बल पैसा हुँदाखेरि चाहिँ गरौँ जस्तो लाग्छ मलाई चाहिँ। पछि दुःख नपाऊँ भनेर चाहिँ मैले स्टार्ट गरेको है त। मलाई फेरि यस्तो हुन्छ, अब पछि घुम्न त घुमिहालिन्छ नि, अब काम गर्दै बिस्तारै एक दुई दिन रेस्ट टाइममा घुम्दा नि भइहाल्छ नि। मेरो चाहिँ त्यो सोच है त। म घरिघरि जान्छु घुम्नलाई, काम पनि गर्छु घुम्छु पनि, त्यही हो।
तपाईँ इलामबाट चाहिँ कति वर्ष अगाडि काठमाडौँ आउनु भएको थियो र के सपना बोकेर तपाईँ काठमाडौँमा के अरे इलामबाट काठमाडौँ आउनु भएको थियो?
हजुर, म यहाँ काठमाडौँ आएको चाहिँ त्यस्तै 8-9 महिना भयो। म खास चाहिँ बाहिर जाने भनेर आएको थिएँ। बाहिरको लागि पनि मैले प्रोसेसहरू गरेँ होइन। सुरुमा चाहिँ म साइप्रस जान्छु भनेर आएको थिएँ खास, तर साइप्रसमा भएन, त्यही भएर मैले चाहिँ दुबई ट्राई गरेँ र दुबईमा चाहिँ मेरो भिजा पनि आएको थियो है त। फर्स्ट के भन्दाखेरि मेरो मेडिकल भएको थियो, त्यसपछि अब टाइम धेरै लाग्यो, 1-1.5 महिना भइसक्यो भिजै आउँदैन। अब आफूलाई टेन्सन लागिसक्यो है त। अनि त्यही भएर अब म केही गर्छु, खास त मलाई विदेश जानै मन लाग्दैन, भित्री आत्मादेखि नै विदेश जान मन लाग्दैन। त्यही भएर मैले चाहिँ यो बरुभन्दा सानैबाट स्टार्ट गर्छु भनेर चाहिँ मैले यो स्टार्ट गरेको है त। अनि पछि
ए, फेरि तपाईँले विदेश जान मन लाग्दैन भन्दै गर्दाखेरि फेरि त साइप्रसको लागि किन एप्लाई गरिस् त भिजा भन्ला नि क्या, फेरि बाध्यता थियो।
हजुर, होइन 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 होइन, यस्तो हो। हजुर हजुर, म चाहिँ खास विदेश नजाने भनेर 2-3 वर्ष गाउँतिरै काम गरेँ। अब यस्तो मनमा लाग्यो कि अब हुँदैन होला, अब उमेर पनि जाँदैछ, यहाँ पनि यस्तो उपलब्धि केही भएन, अब एकचोटि जाउँ न त, अब ट्राई गरौँ भनेर चाहिँ म खास आएको काठमाडौँ। अब ट्राई गर्दा पनि सोचे जस्तो भएन, त्यही माथि भित्री मेरो हृदयबाटै मलाई जान चाहिँ मन लागेको छैन, त्यही भएर मैले चाहिँ यही ट्राई गरेको त। अब मेरो चाहिँ केही सानोबाट स्टार्ट गरेँ भनेपछि अब विदेश 2-3 वर्ष बस्नुभन्दा पनि 2-3 वर्षमा त्यहीँ विदेश बस्नुभन्दा डबल भयो भने यहीँ राम्रो हो नि त भनेर चाहिँ मैले यहीँ स्टार्ट गरेको है त चिया बेच्ने।
ए, तपाईँ सुरुमा चाहिँ विदेश जानको लागि भिजा पनि एप्लाई गर्नुभयो, भिजा पनि लाग्यो।
हजुर हजुर हजुर, लाग्यो।
साइप्रस तपाईँ यति बेला पुगिसक्नुहुन्थ्यो तर तपाईँ जानु भएन।
होइन होइन, होइन होइन होइन, साइप्रस चाहिँ मैले सुरुमा साइप्रस जाने भनेर चाहिँ आएको, तर साइप्रस मिलेन। मैले चाहिँ दुबई ट्राई गरेँ है त। अनि दुबईमा चाहिँ भिजा आइसकेको थियो, तर म गइनँ, पासपोर्ट मैले लिएर आइसकेँ।
के कामको लागि तपाईँले एप्लाई गर्नुभएको थियो दुबईमा चाहिँ भिजा?
हजुर, मैले चाहिँ खास चाहिँ बारिस्टा भनेर गरेको थिएँ, अनि बारिस्टाको आएको रहेन रहेछ, प्लस सर्भिस क्रू पछि चाहिँ अब 1-2 महिनापछि बारिस्टामा लगाइदिन्छु भन्नुभएको थियो, त्यही भएर मैले चाहिँ
ए, भनेपछि बारिस्टा भनिसकेपछि चिया कफी बनाउने होइन, चिया कफी बनाएर खुवाउने।
हजुर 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 हो,
तपाईँ यहीँ पनि अब चिया कफी बेचिराख्नु भएको छ।
हजुर हजुर हो, सही भन्नुभयो, हजुर हो,
अनि तपाईँ जस्तो कि इलाममै हुर्किनु भयो, बढ्नुभयो, 12 कक्षा पढ्नुभयो, त्यसपछि तपाईँ काठमाडौँ आएको मात्र 9 महिना मात्र भयो भनेपछि तपाईँ विदेश जान भनेर आउनुभयो सुरुमा।
हजुर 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 हो, 9 महिनामा। हजुर हो, हजुर, विदेश जाने भनेर आएको हो, त्यही हो।
अनि तपाईँ विदेश जान्छु भनेर आउनुभयो, तर यो चियाले चाहिँ तपाईँलाई कसरी तान्यो?
हजुर, यस्तो म चाहिँ खास के भन्दाखेरि सुरुदेखि नै मलाई चाहिँ आफ्नै के बिजनेस स्टार्ट गर्न मन लाग्थ्यो है त। मलाई चाहिँ खास चाहिँ काम चाहिँ अरूको गर्न मन लाग्दैन है। अनि पहिलेदेखि नै मैले 2-3 वर्ष अगाडिदेखि नै म गर्छु भनेर भनेको थिएँ, ठेलामा बरुभन्दा चिया चटपटे बेच्छु भनेर सोचेको थिएँ, तर अब फ्यामिलीले दिनु भएन है त। अनि त्यही भएर अब मैले चाहिँ यहाँ काठमाडौँ आउने बित्तिकै साथीलाई पनि भनेको थिएँ, तर साथीहरूले मान्नु भएन। अनि फेरि अस्ति नै उहाँहरूले नै मलाई फेरि जगाउनु भयो त, फेरि कुरा गर्नुभयो, हामी गरौँ न त भन्नुभयो, फेरि ल प्यारेन्ट्सलाई सोध्ने भन्नुभयो, कसैले दिनु भएन। मेरो पनि मम्मीलाई सोद्धाखेरि त विदेश जान लागेको मान्छे किन पैसा बित्थामा खर्च गर्छेस् भन्नुभयो। त्यसपछि मेरो त है दिमाग घुम्यो, ल कोही मान्नु भएन भने पनि म एक्लै गर्छु भनेर मैले चाहिँ है मेरो प्यारेन्ट्सले पनि कसैलाई भनिनँ है त, कसैलाई नभए मैले चाहिँ दुईवटा थर्मस किनेँ। अनि त्यसपछि मैले भ्लगिङ गरेँ, फर्स्ट डेको भ्लगिङ बनाएर मैले सिधै मम्मीलाई पठाइदिएँ, अनि मात्र मम्मीले थाहा पाउनु भएको है त।
भनेपछि तपाईँले सुरुमा आँट गर्नुभयो, हिम्मत गर्नुभयो, किनभने विदेश जान पनि तपाईँको लागि चुनौती नै थियो र यहाँ चिया बेचेर खानको लागि अथवा गुजारा गर्नको लागि पनि चुनौती नै थियो।
हजुर हजुर हजुर। चुनौती भन्दा नि यस्तो इच्छा पनि छ क्या मेरो, धेरै रहर लाग्छ क्या मलाई यस्तो आफ्नै काम गर्नु। बरु त आफ्नो इच्छाले काम गरेको चाहिँ एकदम खुसी हुन्छ है त, प्लस आफ्नो काममा चाहिँ एकदम खुसी पनि हुन्छ, आफ्नो मर्जी हुन्छ नि त, त्यही भएर चाहिँ म आफ्नै काम स्टार्ट गरेको है त यो। अहिले म खुसी छु।
हो है, खुसी हुनुहुन्छ।
हजुर हजुर।
तपाईँको इलाममा बाल्यकाल चाहिँ कसरी बित्यो अनिसा? कस्तो थियो जिन्दगीमा दुःख सुख सङ्घर्ष?
त्यस्तो दुःख त पाइएन, ठिकै, त्यस्तो दुःख त थिएन अहिले, मतलब त्यस्तो दुःख त छैन, रमाइलो भएर बित्यो।
त्यस्तो छैन है। भनेपछि सानोदेखि नै तपाईँ इलामको स्कुलमा पढ्नुभयो।
हजुर हजुर हजुर
अनि सानोमा अब हुन्छ नि त खेल्ने रमाइलो गर्ने त्यो उमेर हुन्थ्यो होला, त्यो कतिको याद आउँछ?
हजुर। यस्तो म त है कस्तो छु भने नि, म अहिले जस्तो छु नि योभन्दा म फेरि टोटल डिफ्रेन्ट थिएँ है त। अब म चाहिँ कस्तो थिएँ भन्दा नबोल्ने, साथी नहुने, अब मनको कुरा नि म कसैलाई सेयर गर्दिनँ है, साथी पनि धेरै बनाउँदिनँ, बोल्दिनँ पनि। म साथी हाम्रो क्लासकै साथीसँग पनि बोल्दिनँ थिएँ क्या, अनि साथीहरू चाहिँ अझै म टिचरसँग पनि बोल्दिनँ थिएँ। साथीहरू टिचरसँग कस्तो खुलेर बोल्नुहुन्थ्यो, आहा कस्तो मजाले बोल्नुभएको, मलाई त नजर झुकाउँथेँ क्या म त, कस्तो डर लाग्थ्यो। अनि कसरी म पनि कसरी उनीहरू जस्तै हुनु भनेर सोच्दा सोच्दा है आफूले आफूलाई मैले इम्प्रुभ गर्दा गर्दा म यत्तिको भएको छु। अहिले चाहिँ म आफूलाई गौरव लाग्छ कि म त्यहाँदेखि यहाँसम्म पुगेँ भनेर चाहिँ एकदम खुसी छु म चाहिँ। अहिले चाहिँ कति धेरै मलाई नि हेरेर म जस्तो हुन खोज्नुहुन्छ क्या, अनि मलाई आफूलाई कस्तो खुसी लाग्छ है त।
है।
हजुर
तपाईँ चाहिँ के छ परिवारमा को को हुनुहुन्थ्यो इलाममा हुँदा?
हजुर हजुर
कसरी चाहिँ भनौँ न आफ्नो दाजुभाइहरू हुनुहुन्थ्यो होला, त्यो बेलाको भनौँ न त्यो कठिन समय पनि हुन्थ्यो, त्यो बेलामा पैसा हुँदैन थियो।
हजुर। होइन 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 होइन, पैसा नहुने भन्दा नि, तर यस्तो हो है त, मलाई चाहिँ पैसा त्यस्तो धेरै चाहिँदैन थियो। म सानैदेखि नै त्यस्तो नघुम्ने त, म घुम्न पनि जाँदिनँ खासै, साथीहरू पनि थिएन, म त घरमै काम गर्दै बस्थेँ है त। अनि र पैसाको त्यस्तो अभाव पनि थिएन, त्यस्तो अभाव थिएन है त।
थिएन है, त्यस्तो गाह्रो थिएन।
हजुर। थिएन।
भनेपछि परिवारमा चाहिँ को को हुनुहुन्छ नि अहिले अनिसाको?
मेरो परिवारमा चाहिँ मेरो पापा, मम्मी, दादा, म है त। अब अरू फुपूहरू हुनुहुन्छ, काका काकी, अब बाजे बोजूहरू हुनुहुन्छ।
दादा कहाँ हुनुहुन्छ?
मेरो दादा चाहिँ घरमै, बाबा र दादा घरमै इलाममै हुनुहुन्छ।
बाबा? ए इलाममै हुनुहुन्छ।
हजुर।
भनेपछि मम्मी चाहिँ कहाँ हुनुहुन्छ नि?
मम्मी चाहिँ बाहिर साइप्रस हुनुहुन्छ।
ए साइप्रस हुनुहुन्छ है।
हजुर हजुर
अरूको देशमा होइन, त्यो मम्मी गएर जुन भनौँ न त्यहाँ काम गर्न परेको त्यो दुःख सुखलाई तपाईँले पक्कै पनि नजिकबाट बुझ्नु भएको छ होला।
हजुर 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 हजुर
म छोरी भएर पनि म जान सकिनँ, मैले चाहिँ मम्मीलाई हेर्न पर्ने ठाउँमा मम्मी चाहिँ विदेशमा हुनुभयो भन्ने त्यो कति मन दुख्छ अनिसा?
हजुर। एकदम मेरो त मन त्यति त्यो कुराले त्यति पोल्छ है त, आफूले आफूलाई कस्तो हुन्छ नि घृणा लाग्छ कि त्यो सम्झिँदा चाहिँ। अब यतिखेर चाहिँ अब मम्मीहरूको त हामीले पाल्नुपर्ने बुढेसकालमा अब मम्मी नै जानु परेको छ, त्यो सम्झिँदा चाहिँ म त्यही कुराले मलाई धेरै टेन्सन हुन्थ्यो है त। अब यस्तो मम्मीले त मलाई +2 सक्ने बित्तिकै जानु भन्नुभएको, म नमानेको है त। मैले चाहिँ गाउँघरमै काम गरेर अब दादाहरूसँगै बिजनेस स्टार्ट गर्छु। मेरो दादा मेरो फुपूको छोराको चाहिँ स्कुल छ है त, स्कुल प्रिन्सिपल हुनुहुन्छ, अनि उहाँको पुस्तक पसल पनि छ। म चाहिँ त्यो पुस्तक पसलमा काम गर्थेँ। अब हामी बिस्तारै बिजनेस बढाउनुपर्छ भन्ने हामी प्लान थियो, त्यही भएर म चाहिँ नजाने भनेको थिएँ है त। अब उहाँको नि अलिकति समस्या भयो, के के भयो, अनि त्यही भएर म पनि अब यसरी हुँदैन रहेछ, यसरी त टाइम वेस्ट हुन्छ, आफै गर्नुपर्छ होला भनेर चाहिँ म बाहिर जाने भनेर आएको है त। अनि यस्तो क्या फेरि अब अनि यस्तो भयो क्या, म नजाने भनेपछि मम्मी जानुभयो है त विदेश, मम्मी जानुभएको पनि 2 वर्ष भयो भनेपछि भर्खरै हो नि त। अनि म जानुपर्नेमा मम्मी जानुभयो, त्यो कुराले चाहिँ मलाई धेरै एकदम चित्त दुख्छ आफूलाई नै है त। अब मम्मी एकदम रोगी पनि हुनुहुन्छ, अब यता दुःख उता दुःख भन्नुहुन्छ, त्यो कुरा सुन्दाखेरि चाहिँ मलाई एकदम मन दुख्छ। अनि आफूले आफूलाई नै मनभित्री भन्थेँ कि अब ल अब चाहिँ मैले केही गर्नुपर्छ, मम्मी बाबाको लागि भए पनि केही गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ मलाई निन्द्रै लाग्दैन थियो है त यो कुराले नै। यही कुरा सोच्दा सोच्दा ल अब चाहिँ गर्नुपर्छ, उमेर यही हो, लजाउनु हुँदैन, जति लजायो त्यति पछि परिन्छ। अब प्लानहरू त धेरै छ नि त, त्यो प्लान हामी सोच्ने मात्र गर्छौँ क्या, एक्सन चाहिँ लिँदैनौँ। त्यही भएर म चाहिँ एक्सन लिएको है त यो चाहिँ। त्यही भएर मैले चाहिँ म लाज त्रास सब हटाइदिएको त्यही कुरा कारणले है त।
भनेपछि मम्मीले यता दुख्यो उता दुख्यो भन्नुहुन्छ होइन, त्यो दुःख सुनाउनुहुन्छ, त्यो सुन्दा चाहिँ एकदम मन पोल्छ, मैले हेर्न पर्ने ठाउँमा भन्ने हुन्छ।
हजुर हजुर, एकदम मन दुख्छ मन। हजुर हजुर हजुर, एकदम मन दुख्छ नि मेरो। अब यतिखेर मम्मी चाहिँ घरमा बस्नु भएर मैले चाहिँ कमाएर दिनुपर्ने हो नि त। त्यो कुराले चाहिँ अनि आफूले आफूलाई घृणा लाग्छ कि, मतलब त्यस्तो हुन्छ, छ्या मैले केही गर्न सकिनँ, म त।
कहिलेकाहीँ मम्मी रुनुहुन्छ फोन गरेर?
रुनु त हुँदैन, त्यस्तो रुनु त हुँदैन।
दुःख चाहिँ सुनाउनुहुन्छ?
हजुर, दुःख सुनाउनुहुन्छ। अब म केही भन्नै सक्दिनँ क्या फेरि। अब चाहिँ म भन्न सक्ने भएँ क्या, ल मम्मी अब टेन्सन नलिनु, अब मैले पनि केही गर्दैछु, अब 1-2 वर्षमा हाम्रो राम्रै हुन्छ भनेर सम्झाउँछु मम्मीलाई।
ए, मम्मीलाई सम्झाइराख्नु भएको छ भनेपछि धेरै मिस गर्नु भएको छ मम्मीलाई।
हजुर हजुर। मम्मीलाई त जहिले जहिले मिस गर्छु, हामी जहिले बोल्छौँ, बिहान बेलुका जहिले सुत्ने।
कहिले तपाईँ मम्मीको त्यो दुःख भनौँ न लिएर त्यो कहिले रुनु भएको छ?
छु नि, रुको छु होइन, घरिघरि हामी मम्मी र म नै रुन्छौँ कलमा, कल गर्दै कुरा गर्दै।
के कुरामा चाहिँ?
त्यस्तै होइन, अलिअलि घरिघरि मेरो अब यस्तो नि त, अब मेरो साथी भनेको चाहिँ अहिले मम्मी मात्रै हुनुहुन्छ है त अहिले। अनि त्यो भएर अब मम्मीलाई अब मन दुखेको कुराहरू थियो भने, कठिन समय थियो भने मलाई सेयर गर्नुहुन्छ, यहाँ चाहिँ यस्तो यस्तो छ, परदेशमा अलिकति गाह्रै हुन्छ, त्यस्तो कुराहरू सुनाउनुहुन्छ। अनि मेरो पनि अब यहाँ अब मलाई नि अलिअलि साह्रो गाह्रो परेको बेला त्यस्तो त्यस्तो कुराहरू गरेर हामी चाहिँ अलिकति।
के काम गर्नुहुन्छ मम्मीले साइप्रसमा?
हाम्रो मम्मी चाहिँ हाउसमा जानुभयो क्या त।
ए, घरको काममा है।
हजुर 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 हजुर।
14 घन्टा 15 घन्टा 20 घन्टासम्म नि काम गर्नुपर्छ अरूको ठाउँमा, सोचे जस्तो छैन।
सोचे जस्तो त छैन, बिल्कुलै छैन नि, छैन, गाह्रै छ, त्यही भएर।
20 घन्टासम्म काम गर्नुपर्छ भनिसकेपछि त त्यो सहज त छैन।
छैन नि, त्यही भएर विदेश जान मलाई मन लाग्दैन। त्यही भएर मम्मीलाई चाहिँ यस्तो सोचेको, अब 2 वर्षसम्म चाहिँ मैले यहाँ के म स्टेबल भयो भने चाहिँ मम्मीलाई यहाँ लिएर हामी दुईजनै मम्मी छोरी मिलेर गर्ने भनेर सोचेको छु मैले चाहिँ।
विदेशमा भएको मम्मीलाई फर्काउनको लागि चिया बेचेर भने पनि तपाईँले अहिले गुजारा गर्नु परेको छ।
हजुर हजुर हजुर, हो, मेरो सोच चाहिँ त्यही हो त। जे भए पनि मम्मीलाई चाँडो चाहिँ म नेपालै फर्काउन मेरो चाहिँ इच्छा त्यही छ है त मेरो।
मम्मीलाई के भन्नुहुन्छ यही भिडियोबाट?
मम्मीलाई त म धेरै यस्तो हो, अब हाम्रो मम्मी अलिक रोगी हुनुहुन्छ, काम धेरै छ, यता दुःख उता दुःख भन्नुहुन्छ, त्यो कुराले चाहिँ मलाई एकदम मन दुख्छ। अब केही छैन, अब 1-2 वर्षमा चाहिँ म मम्मीलाई चाहिँ छिट्टै नेपाल फर्काएर आफूसँगै राख्छु है त।
अनि तपाईँले लाज हटाए भन्नुभयो नि, के लाज हुन्छ र एउटा चेलीले चिया साइकलमा बेचेर हिँड्दा के रहेछ?
हजुर हजुर,
तपाईँको अनुभवले के भन्छ अनिसा?
म चाहिँ के भन्न चाहन्छु भन्दा हामी मानवलाई लाज त्रास हुँदो रहेछ क्या। यो लाज त्रास चाहिँ यो हामी उमेरको लागि मात्र होइन, जस्तै ठुलो मान्छेलाई पनि हुन्छ। कति ठुलो मान्छेले नि यसो हुन्छ, तिमी त आँटिलो, हामी नै गर्न सक्दिनौँ, हामी नै यसरी बोल्न सक्दिनौँ, हामीसँगै आँट छैन भन्नुहुन्छ है त। हो, त्यही भएर म चाहिँ के भन्न चाहन्छु, हामी सानोलाई मात्रै होइन ठुलो मान्छेहरूले पनि इम्प्रुभ गर्नुपर्छ है त। यो लाज त्रास चाहिँ गर्नु हुँदैन, म चाहिँ त्यो भन्छु।
यो साइकलमा चिया बेचेर हिँड्दा कसैले केही भन्ला कि, कसैले गिज्याउला कि भन्ने त्यो तपाईँलाई लाग्यो कि लागेन?
हजुर,
सुरुवाती दिनमा तपाईँले कसरी आँट गर्नुभयो?
मलाई त नि केही लागेन, मलाई त डर पनि लागेन, त्रास पनि लागेन, कसैले गिज्याउँछ भने केही लागेन मलाई त। ल म गर्छु, अब चाहिँ हुँदैन यसरी लजाएर अब आँट गर्नुपर्छ भनेर चाहिँ मैले गरेको त, म त्यस्तो केही सोचिनँ।
आफन्त परिवारहरूले केही भन्ला कि भन्ने हुन्छ नि त।
म त के, म नराम्रो काम गरेको होइन, मैले राम्रै काम गरेको, सायद उहाँहरूले पनि राम्रै भन्नुहुन्छ होला भनेर मैले सोचेँ र अहिले सबैले मलाई राम्रै भनिराख्नु भएको छ है त। सबैको प्रतिक्रिया एकदम राम्रो छ।
अनि तपाईँले साइकलमा चिया चाहिँ किन बेच्नुभयो? धेरैले त हातमा डोर्याएर चिया बेच्छन् क्या।
हजुर है त, म पनि हजुरलाई यो कुरा भन्न चाहन्छु के भन्दाखेरि सुरुमा चाहिँ मेरो दुईवटा थर्मस थियो। सुरुमा चाहिँ मैले 2 हप्ता 3 हप्ता चाहिँ मैले हातमै बोकेर बेचेँ है त। हातमा बोक्दाखेरि चाहिँ हात गल्ने रहेछ है त, अब टाढो है त, हातमा बोक्दा बोक्दा त्यो दिँदा यसो गाह्रो हो त्यही माथि है। अनि के सोचेँ मैले, ल हात दुख्यो अब के गर्ने त, ल साइकल किन्ने, क्रेट लाउने, बनाउने, क्रेटमा हालेर लाने भन्ने सोचेँ
कसको आइडिया देख्नुभयो तपाईँले?
मैले। यो यस्तो भैयाहरूले अब फलफुलहरू के के यस्तै थोत्रे फलामहरू के के दाईहरूले चाहिँ यस्तै बाँधेर के के गरेर गर्नुहुन्छ। अनि मैले पनि ल यही टेक्निक चोर्नु पऱ्यो भनेर मैले चाहिँ टेक्निक चोरेर यो सबै किनेर क्रेट किनेँ।
अरूले फलफुलहरू, तरकारीहरू अथवा कवाडको सामानहरू बोक्छन्, तपाईँले चाहिँ चिया बोकेर हिँड्न थाल्नुभयो।
हजुर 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 एकदम। अनि के मतलब के भन्दा पनि अनि यस्तो हुन्छ कि अब हामी उमेरको मान्छेले चाहिँ क्रेट बोकेर साइकल बोक्दा चाहिँ अचम्म परेर हेर्नुहुन्छ, सबले फर्की फर्की हेर्नुहुन्छ। तर अरू वृद्धहरूले बेच्नुहुँदा त कहिले फर्केर हेर्नु हुँदैन, बिचरा पनि भन्नु हुँदैन। मलाई त्यो चाहिँ अलिकति नराम्रो लाग्छ है त। उहाँहरूलाई पनि हेरिदिनु होला, उहाँहरू झन् वृद्ध हुनुहुन्छ, अलिक अशक्तहरू भए पनि कति दुःख गरिराख्नुपर्छ। अब हाम्रो त बल छ, जाँगर छ, हामी त सक्छौँ नि त, त्यो चाहिँ भन्न चाहन्छु है त।
तपाईँले साइकल चाहिँ कहिलेबाट चलाउन थाल्नुभयो, कहिले सिक्नु भएको थियो?
साइकल त है हामीले त 9-10 वर्षदेखि सानो गाउँमै सिकेको। अब जस्तै यस्तै साइकल थियो है हाम्रो बाजेको, हामी त यहाँबाट खुट्टा छिराएर कुदाउँथ्यौँ।
ए भनेपछि गाउँमै तपाईँले सिक्नुभयो साइकल, यहाँ आइसकेपछि यो साइकलले धेरै काम गरिदियो।
एकदम। हजुर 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 हजुर, एकदम एकदम।
कति महिना भयो तपाईँले चिया बेच्न थाल्नु भएको चाहिँ? चिया लगायत के के छ तपाईँको थर्मसमा?
यस्तो है त, मैले चिया बेच्न थालेको चाहिँ त्यस्तै 47 48 जस्तै दिन भयो, 1.5 महिना जस्तै भनौँ न। मैले सुरुमा चाहिँ यस्तो सुरुमा चिया बेचेँ है त, हप्ता 2-3 दिन चिया बेचेँ। त्यसपछि म चाहिँ भद्रकाली मन्दिरमा पुगेँ है त। वहाँनिर चाहिँ सबै फल ए सरी फुलहरू बेच्नुहुने, प्रसाद फुलहरू बेच्नुहुने, पूजाको सामानहरू बेच्नुहुने दाइ दिदीहरूले चाहिँ त्यहाँ होटल रहेछ नजिकै, प्लस चिया प्लस खाजा पनि ल्याउन भन्नुभयो। अनि मैले रोटी, सुक्खा रोटी, तरकारी, अन्डाहरू लगेको थिएँ है त हप्ता दिन। त्यहाँ धेरै टाढा भएर चाहिँ अनि म यता चाहिँ अब त्यो चाहिँ लादिनँ है त, चिया मात्र, चिया
ए भनेपछि चिया अनि के के छ तपाईँको?
डोनट पफ ल्याउँछु है त अहिले चाहिँ, not puff.
चिया, दुनोट, Pub,
हजुर त्यति।
भनेपछि अब चुरोट पनि देखाएको थिएँ, अब त्यो नबनाऊ है।
ए हजुर
अनि के छ चिया खानेहरूले के भन्नुहुन्छ? तपाईँले कति बजेदेखिबाट चाहिँ चिया बनाउन थाल्नुहुन्छ, कहाँ कहाँ जानुहुन्छ, बिहान कति बजेबाट कहाँ कहाँ जानुहुन्छ तपाईँ?
हजुर
बेलुका र बिहान तपाईँ चिया बेच्नुहुन्छ?
हजुर हजुर हजुर। यस्तो सुरुमा चाहिँ दुई थर्मस हुँदा चाहिँ म 3 बजी उठ्थेँ। अहिले मेरो 4 थर्मस भएको छ, त्यही भएर म चाहिँ 2 बजी उठ्छु है त। 2 बजी उठेर चिया बनाएर म अहिले आउने भनेको चाहिँ ठ्याक्कै यहाँ भक्तपुर चारदो बाटो अन्नपूर्ण तरकारी बजारमा आउँछु बिहान बेलुका है त।
ए भनेपछि तपाईँ बिहानै उठ्नुहुन्छ, बिहान उठेपछि चिया बनाएर बिहान कति बजे हिँड्नुहुन्छ घरबाट?
हजुर हजुर हजुर। यस्तो हुन्छ, चिया बनाएर रेडी हुँदा ओर्दा चाहिँ मेरो कस्तो 4:40 त्यस्तैतिर हिँड्छु, 4:40।
ए
अनि यहाँ चाहिँ त्यस 5, 5:10 त्यस्तो पाइप।
तपाईँ भक्तपुरमै बिहान पनि चिया बेलुका पनि चिया?
हजुर, बिहान बेलुका अन्नपूर्ण तरकारी बजारमा सबैले मेरो चिया मन पराइदिनुहुन्छ, अनि बिहान बेलुकै म यहीँ आउँछु है त।
ए बिहान तपाईँ कति बजीसम्म चाहिँ यहाँ रहनुहुन्छ?
यहाँ म रहने भनेको घरि 7:30 8 त्यस्तै बज्छ।
8 बजीबाट फेरि घर जानुहुन्छ, घर गएर
होइन होइन होइन, यहाँबाट जान्छु म, अनि बाटोमा मेरो कस्टमरहरू हुनुहुन्छ, पसल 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 पसलमा यहाँ सिधै प्रायः धेरै हुनुहुन्छ। अनि म चाहिँ त्यहीँ बेच्दै बेच्दै जान्छु। घर पुग्दा चाहिँ मेरो 9 10:30 बज्छ घरिघरि त्यस्तो हो।
10 बज्छ, फेरि गयो, खाना खायो, खाना बनायो, त्यसपछि चिया फेरि बनाउनु पर्यो नि।
हजुर हजुर। होइन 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 होइन, यस्तो हुन्छ, यहाँबाट गएर म यस्तो गर्छु है त, खाना खान्छु प्लस चिया बनाएको भाँडाहरू माझ्छु, थर्मसहरू माझ्दा ओर्दा एकछिन मोबाइल हेर्दा, भिडियोहरू पोस्ट गर्दा, अलिअलि कमेन्ट हेर्दा चाहिँ 12 बज्छ। अनि 2 बजीसम्म सुत्छु, अनि फेरि उठेर चिया स्टार्ट गर्छु है त। बिहान बेलुका मेरो त्यही छ टाइम।
चिया घरमै बनाउनुहुन्छ। कति थर्मस जति हुन्छ तपाईँको चिया दिनमा?
हजुर।
कति अहिले ल्याउनुहुन्छ, कति गिलास जति हुन्छ थर्मस?
मेरो बिहान 4 बेलुका 4 अहिले चाहिँ।
4 थर्मस, 8 थर्मस दिनमा जान्छ।
हजुर, 8 थर्मस, दिनमा 8 थर्मस। हजुर जान्छ।
भनेपछि कति कप जति हुन्छ यो 8 थर्मस चियामा?
50, 100, 200।
200 कप चिया दिनमा बेच्नुहुन्छ।
हजुर हजुर।
दुध चिया, अब कालो चिया।
Lemon tea, black tea अनि मिल्क टी है त।
ए कति लिनुहुन्छ मिल्क टीको, ब्ल्याक टीको कति छ अनि लेमन टीको कति छ?
हजुर, ब्ल्याक टीको चाहिँ 15, लेमन टीको पनि 15 नै है त। अनि मिल्क टीको चाहिँ 25 लिन्छु, 25।
ए मिल्क टीको चाहिँ 25 लिनुहुन्छ।
हजुर,
भनेपछि दिनमा कति जतिको चाहिँ व्यापार गर्नुहुन्छ तपाईँले?
दिनमा मेरो 4000 हुन्छ।
ए 4000को व्यापार गर्नुहुन्छ।
हजुर हजुर
त्यसमा आफूले दुध ल्याउन पर्यो, त्यसपछि चिनी ल्याउन पर्यो, चियापत्ती ल्याउन पर्यो, होइन?
हजुर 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 हो नि।
खर्च कटाएर कति
प्लस म चाहिँ अब मेरो चिया चाहिँ अलिकति अर्कै हुन्छ है त। म चाहिँ त्यहाँनिर ल्वाङ सुकमेल मरिचहरू अदुवाहरू हाल्छु। ल्वाङ सुकमेल मरिचहरू महँगो छ, त्यही भएर अलिअलि त्योहरू काट्दाखेरि चाहिँ अलिकति अलिक धेरै नै जान्छ, मतलब खर्च अलिकति बढी छ।
खर्च बढी छ तपाईँको है?
यस्तो भयो कि भन्दाखेरि अब यस्तो छ, सुन्नु न, होटल हुँदी 25ले बेच्नुहुन्छ, तर मसलाहरू हाल्नु हुँदैन। मेरो चाहिँ मसलाहरू हाल्दा ओर्दा अब सुरुमा यसो भन्नुहुन्छ नि त, चाख थाहा हुँदैन नि त के हालेको छ, सुरुमा सोध्नुहुन्छ। अनि त्यही भएर मैले चाहिँ 25ले भने सुरुमा, अब त्यही रेट भयो क्या अब।
ए 25 रुपियाँ नै भयो।
हजुर
अब 25मै बेच्नु पर्ने हुन्छ। र के छ 4000को दिनको व्यापार गर्दा कति जति बस्छ आफूलाई?
हजुर हजुर, मेरो 16 चाहिँ चोखो बच्छ है त।
1600?
हजुर हजुर हजुर, चोखो।
ए दिनको 1600 रुपियाँ चाहिँ फाइदा हुन्छ।
हजुर हजुर
भनेपछि 1500 नै भन्दा पनि महिनाको 45,000 रुपियाँ कमाइ हुने भयो।
हजुर हजुर हो, हजुर हुन्छ
45,000 कमाइ हुन्छ?
हुन्छ।
तर फेरि रोजगार छैन भन्छ नि त नेपालमा, धेरैले काम छैन, चिया बेचेर कसरी गुजारा गर्ने पनि भन्छन् धेरैले।
यस्तो रहेछ, मैले चाहिँ के अनुभव गरेँ भन्दाखेरि यहाँ केही हुँदैन भन्नुहुन्छ, तर खट्नु हुँदैन कि यहाँनिर। तर विदेश गएपछि जति पनि खट्नुहुन्छ क्या, तर विदेश जतिकै यहाँ खट्यो भने चाहिँ हुने रहेछ। मैले अनुभव गरेँ त, मैले विदेश जत्तिकै म त 13-14 घन्टै खट्छु अहिले यहाँनिर। अहिले त्यही भएर म विदेश जत्तिकै भएको छ मलाई, त्यही भएर खट्यो भने हुने रहेछ, मैले चाहिँ अनुभव गरेँ है त। त्यही भएर म हजुरहरूलाई पनि त्यही भन्न चाहन्छु।
अनि चिया खानेहरूले चाहिँ के भन्नुहुन्छ तपाईँकोमा खाइसकेपछि? तपाईँलाई कमेन्टतिर के भन्नुहुन्छ, टिकटकतिर?
यस्तो हुन्छ, अब टिकटकको मान्छेहरू पनि अब कोही कोही आउनु भएको छ है यहाँ चिया खान, ल एकदम मिठो रहेछ यहाँको मान्छे चाहिँ प्रायः सबैले अब मन पराउनुहुन्छ, त्यही भएर मलाई बिहान बेलुकै डेली आऊ भन्नुहुन्छ, एक दिन आएन भने किन नआएको भनेर सोध्नुहुन्छ। त्यही हो प्रतिक्रिया।
अनि अनिसालाई धेरैले जिस्काउँदा रहेछ नि, खासमा किन हो?
ला मलाई जिस्काएको त छ, त्यति धेरै त जिस्काउनुहुन्न, अलिअलि हल्का हल्का फुल्का जिस्काउनुहुन्छ, त्यही हो।
किन हो खासमा अनिसालाई जिस्काउने कारण?
अब यस्तो होला नि, अब यतिको उमेरको मान्छेले चिया बेचेको देखेर अब अलिकति होला कि।
भनेपछि राम्री सुन्दरी भन्नेहरू हुन्छन् कि हुँदैनन्?
भन्नुहुन्छ कोही कोहीले राम्री भन्नुहुन्छ, अब यस्तो कोही कोहीले यस्तो भन्नुहुन्छ, राम्री छ किन यस्तो गरेको, उमेर पनि छ किन यहाँ चिया यस्तो यस्तो के चिया बेचिरहेको, विदेश जाऊ न उमेर छ भन्नुहुन्छ, त्यही हो।
ए उमेर हुँदा हुँदै पनि किन चिया बेचेको भन्नुहुन्छ है धेरैले।
हजुर एकदम यस्तो हुन्छ, कोही कोहीले चाहिँ वाउ राम्रो लो तिमी जस्तो उमेरकोले गर्यौ एकदम खुसी लाग्यो, आफ्नो नेपालमा गर्नुपर्छ भन्नुहुन्छ। कोही कोहीले चाहिँ विदेश जाऊ यहाँ हुँदैन त्यस्तो भन्नुहुन्छ।
भनेपछि के छ, केटाहरू चाहिँ कतिको पछि लाग्छन् अनिसाको?
लाग्दैन। यस्तो रहेछ, मैले के अनुभव गरेँ भन्दाखेरि हामी जस्तो रूपले प्रस्तुत भयौँ नि त्यही अनुसार ट्रिट गर्नु हुँदो रहेछ क्या। अब मैले त्यस्तो मेहनत गरेको छु, राम्रो काम गरेको छु, मलाई त अझै हौसला सम्मान दिनुहुन्छ, त्यस्तो नराम्रो कमेन्ट त केही आएको छैन।
आएको छैन है। के छ कमेन्ट टिकटकतिर गर्छन् होला, कोही कोहीले नराम्रो भन्छन् होला, कोहीले राम्रो भन्छन् होला।
हजुर अहिलेसम्म त नराम्रो त देखेको छैन।
कमेन्ट हेर्नुहुन्छ तपाईँले, के के भनेका हुन्छन् त्यहाँ?
हजुर खास चाहिँ म कमेन्ट हेर्न चाहिँ भ्याउँदिनँ, मेरो सबै मम्मीले पढ्नुहुन्छ अनि मलाई सुनाउनुहुन्छ है त। कमेन्ट चाहिँ के भन्छ भने अब ल यतिको नानीले ल राम्रो गरेको छौ, ल एकदम तिमीलाई सफलताको शुभकामना, यस्तै गर्दै जानु, ल राम्रो गरेको छौ त्यस्तै भन्नुहुन्छ।
हो है, बिहे गर्छु माया गर्छु भन्ने त्यस्तो प्रस्ताव गर्नेहरू हुन्छन् नि।
त्यस्तो प्रस्ताव गर्ने त हुनुहुन्न, यसो चाहिँ भन्नुहुन्छ मतलब ल यो बहिनीलाई पाउने चाहिँ भाग्यमानी हुन्छ त्यस्तो चाहिँ भन्नुहुन्छ, तर मै नै आउ गर्छु टाइपको चाहिँ अहिलेसम्म आएको छैन, कमेन्टहरू पनि आएको छैन, मेसेज नै आएको छैन।
के छ, विवाह गर्ने सोचमा त हुनुहुन्न नि अनिसा?
नाइ छैन, विवाह गर्ने त छैन, पक्कै पनि छैन। अब आफ्नै बिजनेस मात्र फोकस, अब कसरी यसलाई ग्रो अप गर्नु।
भनेपछि अझै 5-7 वर्ष विवाह गर्नको लागि तपाईँहरूले कुर्न पर्ने हुन्छ होइन अनिसालाई?
हजुर एक हो हो सही हो सही हो सही हो है त।
यदि अनिसालाई कोही कसैले मन पराउनुहुन्छ भने 5 देखि 7 वर्ष कुर्न पर्यो होइन अनिसा?
हजुर कुर्न पर्यो।
कस्तो केटा चाहिँ तपाईँलाई मनपर्छ, विशेष गरी कस्तो केटा देख्यो भने चाहिँ तपाईँलाई अट्र्याक्सन हुन्छ?
ला ला त्यस्तो मलाई त्यस्तो हो, मलाई चाहिँ खास चाहिँ इमान्दार होस्, जस मलाई चाहिँ मेहनत चाहिँ होस् क्या, धेरै मेहनत, र मलाई चाहिँ के भन्छ दयालु होस्, सबभन्दा ठुलो चाहिँ दयालु होस् है। त्यो दया नभएको मान्छे चाहिँ मलाई कोही मन पर्दैन नि त, एकदम दयालु दिने खालको मनपर्छ है त। त्यो धेरै लोभ गर्ने अरू, अनि यस्तो पनि है त, अरूको लुट्ने मात्र आफ्नो चाहिँ नदिने त्यो मान्छे बिल्कुल मन पर्दैन मलाई। त्यस्तो कोही कोही हुन्छ नि मान्छे, त्यस्तो पटक्कै मन पर्दैन।
अनिसालाई लुट्या त छैन नि कसैले?
नै छैन त्यस्तो होइन।
भनेपछि इमान्दारी, एकदमै मेहनती के छ, उस्तै पऱ्यो भने अनिसाले के छ श्रीमानलाई पाल्नुहुन्छ?
हजुर यस्तो मैले पाल्ने यस्तो हुन्छ अहिले त पाल्ने त्यस्तो हुँदैन क्या। अहिले चाहिँ के हुन्छ भन्दाखेरि दुईजनाले इक्वल गर्ने भन्ने आएको छ है त। अहिले चाहिँ मतलब केटा र केटीले इक्वल गर्यो भने चाहिँ राम्रो हुन्छ भन्ने सोच आएको छ है त अहिले। त्यही भएर अब मैले पनि गरिरहेको छु, अब मैले पनि मैले जस्तै गर्ने नै मनपर्छ अब मलाई।
सपनाको राजकुमार चाहिँ यस्तो भइदियोस् भन्ने चाहिँ हर कोही नारीहरूको लागि हुन्छ पनि भन्छन्।
हजुर
तपाईँको लागि चाहिँ अब सोझो हिरो ह्यान्डसम चाहिँ चाहिएन?
ला मेरो सपनाको राजकुमार यस्तो छ भने मेरो इच्छा नि छैन।
छैन है?
छैन।
हिरो ह्यान्डसम,
छैन।
हिरो ह्यान्डसम चाहिँदैन, मनको सफा हुनु पर्यो।
चाहिँदैन। एकदम सबभन्दा मलाई धेरै भनेको दानी हुनु पर्यो एकदम हृदय खोलेर उसले यहाँ मतलब यहाँ कोही दुखी देख्यो भने उसले चाहिँ दिइहाल्ने क्या हो, त्यस्तो होस् है त। त्यो अरूको अगाडि मात्र त्यो नाटक गरेर दिए जस्तो चाहिँ नगरोस्, उसको हृदय मनदेखि नै दियोस्, कोही नहुँदा पनि नदेख्दा पनि दियोस्, त्यस्तो खालको मान्छे चाहिँ मनपर्छ है मलाई चाहिँ।
ए भनेपछि हृदयको धनी है, अनिसाले भनेको मान्ने केटा चाहिँ चाहियो।
एकदम एकदम मन कमलो मान्ने भन्दा नि यस्तो म चाहिँ कस्तो छु भने नि, मलाई कसैले अर्डर गरेको पनि मन पर्दैन र मैले पनि अर्डर कसैलाई गर्दिनँ क्या। आफ्नो मनमा जे छ त्यही गर्ने हो, खुल्ला।
आफ्नो लाइफ हो, आफूले जियौँ
हजुर मलाई इच्छा लागेको कुरा नि मलाई रोकटोक नहोस्, उसलाई इच्छा लागेको कुरा नि म रोकटोक गर्दिनँ, त्यो है त मेरो चाहिँ सोच।
हो है। भनेपछि यो झोलामा के छ तपाईँको?
हजुर यो झोलामा चाहिँ म पैसा राख्छु।
पैसा छ यो झोलामा?
हजुर पैसा र हजुर हजुर।
ए भनेपछि आजको व्यापार छ। अनि यो कप भयो है।
यहाँ चाहिँ मैले कप राख्छु, चिनी अनि उयो कसै कसैले चाहिँ बिरे नुन खानुहुन्छ ब्ल्याक टीमा, अनि बिरे नुन कागती।
ए अनि यो गोजी पनि ठुलो, यो ज्याकेट लाउनु भएको नि किन हो?
होइन, अब ज्याकेटमा जाडो भएर अब ज्याकेटमै छ त त्यति हात ला देखाउनु र।
के सामान अटाउँछ भनेर? ए ज्याकेटमा चाहिँ के के छ तपाईँको? देखाइदिनुहोस् न के छ।
यहाँ लिप ग्लस छ। अनि अघि होइन यस्तो हुन्छ, ओठ सुक्छ नि त जाडोमा, अनि यो लिप ग्लस हो।
ए लिपस्टिक लाउँदै हिँड्नुहुन्छ क्या बाटोमा? ए
अनि अघि दाइले यहाँ चना दिनुभएको थियो, चना बोकेको त्यति नै हो।
ए चना है।
हजुर
भनेपछि अरू चाहिँ अब यो चिया सबै सकिसक्यो।
चिया हजुर सक्यो अलिकति अब।
ए आजको लागि चिया सकियो। अब बाटो बाटोमा जो कोहीले खानुभयो भने एक कप जति आउला है।
हजुर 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 हजुर
ल राम्रोसँग काम गर्नु होला, तपाईँलाई शुभकामना छ।
हजुर हजुर
एउटा 23 वर्षीय सङ्घर्षशील चेलीको आज हामीले अन्तर्वार्ता लिएका छौँ र उहाँले एउटा महान काम गर्नुभएको छ।
हजुर
एउटा भनौँ न नारी भएर पनि पुरुष सरह नै काम गर्न सकिन्छ है भन्ने एउटा उदाहरण बन्नु भएको छ। त्यही नै अब हाम्रो लागि पनि ठुलो हो। र तपाईँलाई के छ, साहसी चेली भन्छन् है?
हजुर एकदम साहसी नै भन्नुहुन्छ। अब मलाई चाहिँ तर मलाई आफूलाई चाहिँ म साहसी लाग्दैन, मतलब यस्तो के कस्तो भन्दाखेरि मलाई चाहिँ डर यस्तो कोही कोही चाहिँ नि कस्तो हुनुहुन्छ भने भूतसँग पनि डराउनुहुन्छ क्या। अब यस्तो म त अँध्यारोमा 2 बजी उठ्छु होइन, त्यो 2 बजी त हतपत मान्छेहरू त कोही उठ्न सक्नुहुन्न। तर त्यसो मलाई चाहिँ सामान्य लाग्छ र नि त्यस्तोहरू सोच्दाखेरि चाहिँ अलिकति होला, मलाई चाहिँ भूत प्रेतसँग चाहिँ डर लाग्दैन है त। कोही कोही त भूत प्रेतसँग पनि डराउनुहुन्छ, ला आत्माहरू त उयो गरिरहेको होला टाइपको सोच्नुहुन्छ, त्यस्तो डर लाग्दैन मलाई कोहीसँग।
लाग्दैन है। भनेपछि एउटा नारीले पनि एउटा पुरुष सरह चाहिँ काम गर्न सकिँदो रहेछ नि अनिसा,
एकदम सकिन्छ,
पुरुष बराबर गर्न सकिन्छ।
सकिन्छ, आँट गऱ्यो भने सकिने रहेछ एकदम।
भनेपछि अब धेरै त पुरुषले साइकलमा चिया बेच्नुहुन्छ अथवा भनौँ थर्मसमा पनि चिया बेच्नुहुन्छ है, पुरुषहरू पनि हुनुहुन्छ नि।
हजुर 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 हुनुहुन्छ।
यहाँ बाटोमा देख्नु भएको छ तपाईँले?
मैले चिया बेचेको देखेको छुइनँ, अरू केही अरू कामै गरेको चाहिँ जस्तै फलफुल बेच्नु भएको, जस्तै यो छोचुर फलाम दाईहरू हुनुभयो उहाँहरूले हो त्यस्तोहरू चाहिँ देखेको छु।
हुन्छ अनिसा, राम्रोसँग काम गर्नु होला, छोड्नु त हुन्न नि चिया बेच्न।
हस् नाइ छोड्दिनँ, छोड्दिनँ।
के छ तपाईँको इच्छा चाहिँ अन्तिममा भन्नु?
मेरो इच्छा चाहिँ के छ भन्दाखेरि मेरो चाहिँ स्टार्टिङ हो, प्लस अब अरू अझ बिजनेस चाहिँ म ग्रोथ गर्न चाहन्छु, म प्लस होटल पनि खोल्न चाहन्छु। म चाहिँ अब छिट्टै होटल खोल्न लागेको छु है त, म खोले नि हजुरहरूलाई एकदम इन्फर्म गरिहाल्छु नि है।
हस्, धन्यवाद।
हजुर धन्यवाद।